यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा म एनके सिंह मेमोरियल इङ्ग्लिस प्रिपेरेटरी स्कुलको कक्षा 9 की छात्रा सुप्रिया तिवारीको हार्दिक नमन। आज हुन गइरहेको भानुभक्तीय रामायण वाचन प्रतियोगितामा म श्री बालकाण्डका केही श्लोकहरू वाचन गर्ने अनुमति चाहन्छु। कविता यसरी सुरु हुन्छ। श्री बालकाण्ड। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताहि थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोच्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरह्या छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्ना छन् सब पाप अनेक तरहका निचका मतीमा गई। साँचो बात गरैन कोही अरूको, गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। साँचो बात गरैन कोही अरूकै, गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन्, स्त्रीलाई देउता सरी मान्नन्, पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन्, कोही पढुन् तापनि, धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म र होइन क्षेत्रीहरूमा जो छन् नि निचाहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुराको द्रोह ठुलो गरी, यस्ता नष्ट कसरी मुक्त त होलान् संसार सागर तरी। यस्ता नष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी।
यस भानु जयन्तीको उपलक्ष्यमा म सुन्दरकाण्डको केही श्लोकहरू वाचन गर्न चाहन्छु। पहिलो श्लोक शार्दूलविक्रीडित छन्दमा छ भने अरू मालिनी छन्दमा छन्। आफ्नै मनमा भन्दछन् ती हनुमान, जुन वीर दूत भई गई, जति ख्वामितको हुकुम ज्योतिमा मात्रै जनाको भई। उति काम गरी फेर जो पो पनि भन्या, जुन दूत अधम हो भनी। भन्छन् सब दुनियाँ त फेटिकन जा, कस्तो छ रावण पनि। यति गमी ती बगैँचा भेट्न मनसुख चलाई, खुसी भई ती महावीर जल्दी फेर फर्किआई। सकल वन उखेल्दै चौकी सम्पूर्ण मार्या, फगत जननी बाँच्न्या एक शीश अवशेष पार्या। जब तब वन विनाश्या राक्षसी जल्दी आई, पुगी नजिक सीताका, सोधी सीताजीलाई, भन न तिमी सीताजी, वीर क्या हो क्या नआयो, अति असल बगैँचा मासी मैदान बनायो। यति सुनि ती सीता भन्दछिन् क्या म जानु, विपद परिरह्या तिमी सबै बात हो क्या हो क्या नआयो, अति असल बगैँचा क्या न मैदान बनायो। सकल छल त हो यो राक्षसै गर्छ माया, जब त यति भनिदिन् राक्षसी सब डराया। कहन भनी गया सब रावणैका हजुरमा, पुगी कहन ती लाग्या बन गयो जो बिसुरमा। पुगी कहन ती लाग्या बन गयो जो बिसुरमा। पुगी कहन ती लाग्या बन गयो जो बिसुरमा। धन्यवाद।
मलाई यो अवसर दिनुभएकोमा धन्यवाद छ। मलाई यो अवसर दिनुभएकोमा। मेरो कथाको श्लोक रहेको छ बालकाण्ड। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा त्यहीँ थिया पर्या चरणमा, खुसी गराया पनि। के सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो त्यसै। हे ब्रह्मा जति हुन् शुभ शुभ सबै सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै बाँकी छैन यो सुन्दछु। धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, यहाँ उपस्थित सम्पूर्णमा म श्री पशुपति मित्र माध्यमिक विद्यालयमा अध्ययन गर्ने छात्रा दिलमाया सिंहको तर्फबाट न्यानो अभिवादन व्यक्त गर्दछु। आज म श्री बालकाण्डको रामायण श्लोक केही श्लोकहरू भन्न गइरहेकी छु। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका निचका मतीमा गई। साँचो बात गरेन कोही अरूकै, गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसामा, देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन्, स्त्रीलाई देउता सरी मान्नन्, पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन्, कोही पढुन् तापनि, धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौला भनी। जाति धर्म रहैन क्षेत्रीहरूमा, जो छन् यी निचाहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुराको द्रोह ठुलो गरी, यस्ता नष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी। यस्ता नष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी। धन्यवाद।
म कक्षा 10 की छात्रा, म श्री रत्नराज्य माध्यमिक विद्यालयकी छात्रा, कक्षा 10 की छात्रा समृद्धि बिडारी।
श्री बालकाण्डबाट 5 श्लोक वाचन गर्न गइरहेकी छु। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा त हिथिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै, सुनिरह्या छु कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भए, गर्न्या छन् सब पाप अनेक तरहका नीच कामतीमा गए। साँचो बात गरेन कोही अरूकै, गर्नन् त निन्दा पनि। अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा। देहैलाई त आत्मा जानिरहनन्, नास्तिक पशु झै तहाँ। कामका चाकर झै भएर रहनन्, स्त्रीलाई देउता सरी मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन्, कोही के पढुन् तापनि। धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौला भनी। जाति धर्म रहैन क्षेत्रीहरूमा, जो छन् यी निचाहरू। शूद्रादि त तपस्वी होइरहनन्, ब्राह्मण सरीका बरु। यस्तो जाति धर्म रहैन क्षेत्रीहरूमा, जो छन् यी निचाहरू।
रत्नराज्य माध्यमिक विद्यालयमा कक्षा 5 मा पढ्छु। म श्री बालकाण्ड कविताका 5 श्लोक भन्न गइरहेको छु। सात ध्रुपदी छन्द हो। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरु हित भनी। ब्रह्मा ताई थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भएथ्यो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै, सुनिरहेछु कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्ने छन् सब पाप अनेक तरहका नीच कामतीमा गई। साँचो बात गरेन कोही अरूकै, गर्नन् त निन्दा पनि। अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा। देहैलाई त आत्मा जानिरहनन्, नास्तिक पशु झैँ चाकर झै भएर रहनन्, स्त्रीलाई देउता सरी मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढ्नु तापनि, धन ठुलो छ पनि भन्या सहजन अर्जन गरौला भनी। जाति धर्म रहेन क्षेत्रीहरूमा जो छन् निचाहरू, शूद्रातीत पुसित भइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुराको द्रोह ठुलो गरी, यस्ता नष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी। यस्ता नष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी। धन्यवाद। जय श्रीराम।
के रेग्मी, कक्षा 7बाट। आज म राम भानुभक्तले लेख्नुभएको श्री बालकाण्डबाट केही श्लोक लिएर प्रस्तुत भएको छु। कैलाशमा भगवान सदाशिव थिया, ध्यानमा बहुत मन्दी, वाम काखमा बहुतै पियारी हितकी श्री पार्वतीजीली। एक दिन पार्वतीले तही शिवजी थ्याइ सोधिन् चरणमा परी, आफू त सब जान्दथिन् तर दया सम्पूर्ण लोकमा गरी। हे नाथ बिन्तीमा गर्दछु हजुरमा, राम हुन् जगतका पति, रामदेखि अरू छैन कोही जनको संसार तर्न्या गति। जसमा भक्ति गढ्यो भन्या अति गभीर संसार सागर पनि हेलैले तरी पार जान्छ दुनियाँ खोल्यै सरीको गनी। यस्ता रामकन लोकमा जनहरू कोही ईश्वरै मान्दछन्, कोही तत्व नपाई मूर्खहरू त मानिसरी जान्दछन्। लोक यस्तो क्या भन्छन् ती कि राम ईश्वर भया, सो ज्ञान तिनले गर्या। सीता रावणले हरी लगिदिँदा ठुलै विपदमा पर्या। लोक यस्तो पनि भन्छ कोही भगवान यिनमा ईश्वरलाई त शोक हुँदैन रतिभर, हुँदैन अज्ञान पनि। यिनमा यो सब देखियो त कसरी जान्नु ईश्वर भनी। लोक यस्तो पनि भन्छ कोही भगवान यिनमा विचार खुब गरी, जस्तो हो सब यो बताउनु हवस् सन्देह मेरो हरि। यस्तो प्रश्न सुन्यार पार्वतीजीको खुसी पनि खुब भया। राम यस्ता प्रभु हुन् भनेर शिवले सब तत्व ताही कया। सुन्यौ पार्वती राम अनादि परमेश्वर हुन्ती आकाशरी, सब ढाकिकन बस्दछन् अधिविराट सम्पूर्ण सृष्टि गरी। सब ढाकिकन बस्दछन् अधिविराट सम्पूर्ण सृष्टि गरी। जय।
जहाँ धर्म हुन्छ त्यहाँ विजय हुन्छ। जहाँ श्री रामको आदर्श हुन्छ त्यहाँ जीवनको उज्यालो हुन्छ। आदरणीय निर्णायकज्यूहरू, यहाँ उपस्थित गुरुहरू र महानुभावहरू, आज म हर्षित सापकोटा द गुरुकुलम स्कुलबाट कक्षा 7 को छात्र हजुरहरूको सम्पूर्णको अगाडि रामायणको मलाई पाँचवटा मनपर्ने श्लोकहरू भन्न गइरहेको छु।
एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। अज्ञानै छ गुमाउन्या सकलको शत्रु सरीको यहाँ, ज्ञानैले गरी नष्ट हुन्छ पनि सो लिनु यही मनमा। अज्ञानको रै कर्मको छ कति फेर, तस्मात् क्रियाले गरी अज्ञान नष्ट हुँदैन छैन अरू थोक उपाय यही ज्ञानको सरी। अज्ञान नष्ट होस् न रगत नछुटोस् अज्ञानका कर्मले, कर्मै घुम्छ त घुम्छ यही जगतमा उही कर्मका धर्मले। तस्मात् ज्ञान विचार गर्नु जनले, ज्ञानले कति पार भया, ज्ञान छाडिकन कर्मले जनहरू संसार पारको गया। जो यो तत्त्वमसि छ वाक्य यसको वाक्यार्थ जानी लिनु। यसमा तीन पद छन् ती तीन पदका तात्पर्य मानि लिनु। तत्को अर्थ परात्मा हुन् ती पदमा त्वं भन्नु जीवात्मा हो। यिनको ऐक्य बुझाउन असी छ पद रात दिन विचार गर्नु यो। मायाले त बन्यो शरीर सबयो, आखिर छ मर्न्या पनि। देख्नु पञ्च महाभूतै छ सबमा यस्ता प्रकारको बनी। संसारको सुख दुःख साधन स्वरूप देखिन्छ जो देह यो, स्थूलोपाधि भनी कहिन्छ सबले, यो नाम त्यसैको त हो। धन्यवाद। जय श्री राम।
न्यानो अभिवादन यहाँ उपस्थित सम्पूर्णमा। म टेक्सस इन्टरनेसनल सेकेन्डरी स्कुलको कक्षा 11मा अध्ययनरत छात्र कृषु पौडेल। आज म भानुभक्तीय रामायणका केही श्लोकहरू वाचन गर्न जाँदैछु। मेरा श्लोकहरू यसरी सुरु हुन्छन्। पहिलो श्लोकको छन्द रहेको छ शार्दूल विक्रीडित। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भया थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। अर्को श्लोक छन्द उपजाति। यस्ता वचन सुनि भरतजीलाई, यस्ता वचन सुनि भरतजीलाई, फेरि हुकुम भो तिमी फरक भाइ। यस्ता वचन सुनि भरतजीलाई, फेरि हुकुम भो तिमी फरक भाइ। यो राज्य साट्या पनि हुन्छ झुटो, यो राज्य साट्या पनि हुन्छ झुटो, यो राज्य साट्या पनि हुन्छ झुटो। हे भाइ गर्छौ किन आज भुटो, हे भाइ गर्छौ किन आज भुटो। अर्को श्लोक छन्द शिखरिणी। हुकुम यस्तो सुनि, हुकुम यस्तो सुनि, भरत पनि रामका चरणमा परी बिन्ती गर्छन्, म त रघुपते छु शरणमा। हुकुम यस्तो सुनि, हुकुम यस्तो सुनि भरत पनि रामका चरणमा परी बिन्ती गर्छन्, म त रघुपते छु शरणमा। चरण बाहेक एकछिन रहन पनि ताप हुन्छ मनमा। चरण बाहेक एकछिन रहन पनि ताप हुन्छ मनमा। नफर्क्या ख्वामितका पछि पछि म त जान्छु वनमा, पछि पछि म त जान्छु वनमा। अर्को श्लोक छन्द शार्दूल विक्रीडित। यस्ता बात गरी राम लक्ष्मण त्यहाँ हिँड्थे तयारी भई। यस्ता बात गरी राम लक्ष्मण त्यहाँ हिँड्थे तयारी भई। एक सुन्दर वनमा तलाउ मिलिगो ठुलो छ कोस वन गई। एक सुन्दर वनमा तलाउ मिलिगो ठुलो छ कोस वन गई। एक सुन्दर वनमा तलाउ मिलिगो ठुलो छ कोस वन गई। ठन्डा जल तही पान गरेर रघुनाथ, ठन्डा जल तही पान गरेर रघुनाथ छाया बस्या त्यहाँ जसै। आयो ताही बिराद राक्षस ठुलो डर दिन लाग्यो कतै। आयो ताही बिराद राक्षस ठुलो डर दिन लाग्यो तसै। अर्को श्लोक छन्द बसन्त तिलका। आज्ञा हवस सकल तत्त्वमा सुन्न पाऊँ, आज्ञा हवस सकल तत्त्वमा सुन्न पाऊँ। जान्या पुरुषहरू छ को र कता म जाउँ, जान्या पुरुषहरू छ र म कता म जाउँ। यो बिन्ती सुनि, यो बिन्ती लक्ष्मणजीको सुनि हर्ष पाया। यो बिन्ती लक्ष्मणजीको सुनि हर्ष पाया। लक्ष्मणजीलाई सब तत्त्व तही बताया। यो बिन्ती लक्ष्मणजीको सुनि हर्ष पाया। यो बिन्ती लक्ष्मणजीको सुनि हर्ष पाया। लक्ष्मणजीलाई सब तत्त्व तही बताया। लक्ष्मणजीलाई सब तत्त्व तही बताया। धन्यवाद। जय श्री राधे।
नमस्कार, मेरो नाम प्रसन्न शर्मा। यो आयोजना त भानुभक्तीय रामायणको थियो, तर मैले आज बिहान भर्खर थाहा पाएर आफूले लेखेको चाहिँ नि जुन कविता छ त्यो भन्न गइरहेको छु। यो कविताको शीर्षक रहेको छ शवका बटुका। धेरैजनाले यो नमन पराउन सक्नुहुन्छ, सत्य तथ्य तितै हुन्छ, तर पनि सुनिदिनु होला। बटुका भरि त्यो शवमा मसला छरी स्वाद र ठाँट किनै गरिछौ। बटुका भरि त्यो शवमा मसला छरी स्वाद र ठाँट किनै गरिछौ। यदि चित्त भए तिमी मानी कतै किन लास पकाई लिने गरिछौ। यदि चित्त भए तिमी मानी कतै किन लास पकाई लिने गरिछौ। जति छन् भन्ने मत साक लिने तिनी झन् नरकै पनि कम हुने हुन्। हरिदुग्धति जुन नवसात सरी, हरिदुग्धति जुन नवजात सरी, तिनी स्वाद र भोग लिनेहरू हुन्। कसका।
नमस्कार, मेरो नाम समृद्धि रेग्मी। म कक्षा 6 मा पढ्ने एक छात्रा। मेरो विद्यालयको नाम हिमशिखर बोर्डिङ स्कुल हो र म आज सुन्दरकाण्डको बारेमा केही श्लोकहरू भन्न गइरहेकी छु। तर्छु क्षार समुद्र आज सहजै भन्ने इरादा धरी, श्रीरामका चरणबिन्द मनले अत्यन्त चिन्तन गरी। भन्छन् वीरहरूलाई ताही हनुमान, हे वीर हो पातरी।
सीताजी कन भेट्दछु म अहिले, जान्छु बडो बेग धरी। पापी जन पनि रामका स्मरणले संसार पार तर्छ त, उनकै काम निमित्त औँठी सँगाली जान्छु दूतै हुँ म त। क्या डर छ र समुद्र तर्न सहजै पाउँछु लङ्का भनी, चारै पाउँ जमिन बिसे कसी कुद्या हेर्दै तमासा पनि। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म ब्रिज वाटर इन्टरनेसनल कलेजको छात्र दामोदर न्यौपाने। मेरो श्लोक यसरी सुरु हुन्छ। आदौ राम तपोवनाधिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बाली निर्दलनं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चात् रावण कुम्भकर्णहननं एतदि रामायणम्। यसलाई हामीले अब रामायणको एक श्लोक सारांशको रूपमा लिन सक्छौँ। सुरुको लाइनदेखि अन्त्य लाइनसम्म रामायणको अन्त्य हुन्छ भनेको चाहिँ यो चाहिँ चार लाइनमा रामायणको अन्त्य भनेर सारांश रूपमा लिन सकिन्छ। त्यसै गरी मेरो दोस्रो श्लोक रहेको छ यस प्रकार। इक्ष्वाकुका कुलैमा अति बलि दशरथ वीर महाराज रहेछन्। तिनका तीन रानी मध्ये गुणी गुणी विचारवान चार छोरा भएछन्। जेठा श्री रामजी ती चारमा उही पछि त भरतजी र लक्ष्मणी तिनै भन्दामा कान्छा शत्रुघ्न सकल गुणमा कम्ती छैनन् यी कुनै। जेठा श्री रामजी पिताजीका हुकुमले सब राज्य छाडी वरी वनमा बस्न चल्या बहुत खुसी भई सीता र लक्ष्मणली। एक दिन पञ्चवटी गए प्रभु तही डेरा प्रभुको पर्यो। रावणले छल गरिकन तही सीताजीलाई हर्यो। एकदम लोकप्रिय भएको हुनाले मैले कण्ठ गरेको थिएँ र यहाँ प्रस्तुत गरेँ। अब मेरो अर्को श्लोक रहेको छ यस प्रकार। राम हुन् परात्मा ती कहाँ भिखारी, यस लोकमा छन् नररूपधारी। काम गर्न लाग्या ती नरै सरीका, लीला अपार छन् भगवान हरिका। अब म चौथो श्लोकमा जान्छु। मेरो चौथो श्लोक चाहिँ अलिक फरक खालको रहेको छ। अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। यो भनाइ चाहिँ हामीले धेरै नै हाम्रो अहिले अध्ययन माध्यमिक तहमा अध्ययन गर्दा नि हामीले अध्ययन गरिरहेका छौँ। यो भनाइ चाहिँ को सन्दर्भ चाहिँ जब शीघ्रम अशुभस्य कालहरणम,